लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा फेरि पनि आजको अर्को सेट 17 मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यदि योभन्दा अगाडिका सेटहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेरिदिनुहोला। आजको सेट सुरु गरौँ। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्याबाट। प्रश्न नम्बर 1 मा रहेको छ, सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? Option number A Kavrepalanchok, option number B Makwanpur, option number C Lalitpur र अप्सन नम्बर डी रामेछाप। एकको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मकवानपुर चाहिँ सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला रहेको छ। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, हाल नेपालमा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? अप्सन नम्बर ए 20वटा, अप्सन नम्बर बी 21वटा, अप्सन नम्बर सी 6वटा र अप्सन नम्बर डी 7वटा। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नेपालमा हाल 20वटा संरक्षित क्षेत्रहरू रहेका छन्। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? Option number A Belarus, option number B Bolivia, option number C Chad र अप्सन नम्बर डी काजाकिस्तान। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाड चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र रहेको छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, जलवायु परिवर्तनका प्रभावबारे विश्वको ध्यानाकर्षण गर्न नेपालमा बसेको मन्त्री परिषदको बैठक कालापत्थरमा कहिले बसेको थियो? अप्सन नम्बर ए 2065 मङ्सिर 19 गते, अप्सन नम्बर बी 2066 मङ्सिर 20 गते, अप्सन नम्बर सी 2066 मङ्सिर 19 गते र अप्सन नम्बर डी 2065 मङ्सिर 20 गते। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2066 मङ्सिर 19 गते जलवायु परिवर्तनका प्रभावबारे विश्वको ध्यानाकर्षण गर्न नेपालमा बसेको मन्त्री परिषदको बैठक कालापत्थरमा 2066 मङ्सिर 19 गते बसेको थियो। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, अन्नपूर्ण हिमाल विश्वको कतिौं अग्लो हिमाल हो? अप्सन नम्बर ए 8औं, अप्सन नम्बर बी 9औं, अप्सन नम्बर सी 10औं, अप्सन नम्बर डी 11औं। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 10औं चाहिँ अन्नपूर्ण हिमाल विश्वको अग्लो हिमाल रहेको छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा सर्वप्रथम राजदरबार स्थापना गरेका राजा को थिए? Option number A Prachandadev, option number B Anshuvarma, option number C Mandev र अप्सन नम्बर डी एलम्बर। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी मानदेव चाहिँ नेपालमा सर्वप्रथम राजदरबार स्थापना गर्ने राजा थिए। प्रश्न नम्बर 7 मा रहेको छ, संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Option number A Tripitaka, option number B Bible, option number C Quran र अप्सन नम्बर डी गीता। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी बाइबल चाहिँ संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तक रहेको छ। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे? Option number A Shakya, option number B Gandha, option number C Pali र अप्सन नम्बर डी बोधि। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी गौतम बुद्धले उपदेश दिँदा चाहिँ पाली भाषामा दिन्थे। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, प्रथम विश्वयुद्धको अन्त्य भएको करिब कति वर्षपछि दोस्रो विश्वयुद्धको सुरु भएको थियो? अप्सन नम्बर ए 20 वर्ष, अप्सन नम्बर बी 22 वर्ष, अप्सन नम्बर सी 21 वर्ष र अप्सन नम्बर डी 19 वर्ष। प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 20 वर्षपछि, प्रथम विश्वयुद्ध भएको 20 वर्षपछि चाहिँ दोस्रो विश्वयुद्ध सुरु भएको थियो। प्रश्न नम्बर 10 मा रहेको छ, नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा को हुन्? Option number A Prithvi Bir Bikram Shah, option number B Tribhuvan Bir Bikram Shah, option number C Rajendra Bir Bikram Shah र option number D Surendra Bir Bikram Shah. प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ option number A Prithvi Bir Bikram Shah चाहिँ नारायणहिटी दरबारमा बस्ने पहिलो शाहवंशीय राजा रहेका छन्। आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ, 16औं योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो? अप्सन नम्बर ए 2080 साउन 11 गते, अप्सन नम्बर बी 2080 साउन 15 गते, अप्सन नम्बर सी 2080 साउन 13 गते, अप्सन नम्बर डी 2080 साउन 17 गते। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 2080 साउन 17 गते 16औं योजनाको अवधारणा पत्र पारित भएको थियो। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्यको संख्या कति रहेको छ? अप्सन नम्बर ए 10 लक्ष्य, अप्सन नम्बर बी 20 लक्ष्य, अप्सन नम्बर सी 30 लक्ष्य, अप्सन नम्बर डी 40 लक्ष्य। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 40वटा लक्ष्य चाहिँ 16औं योजनाले लिएका राष्ट्रिय लक्ष्य रहेका छन्। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ देखाएको मध्ये कुन देशसँग नेपालको बिपा सम्झौता भएको छैन? Option number A Japan, option number B Finland, C बेलायत, डी जर्मनी। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए जापानसँग चाहिँ बिपा सम्झौता भएको छैन। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ दीर्घकालीन लक्ष्य अन्तर्गत 2100 अथवा 2101 सम्म साक्षरता दर 5 वर्ष माथि कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 85%, option number B 90%, option number C 95% र अप्सन नम्बर डी 79%। 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 79% साक्षरता चाहिँ दीर्घकालीन लक्ष्य 2100 2101 सम्म 5 वर्ष माथिको साक्षरता दर पुर्याउने लक्ष्य रहेको छ। यस्तै प्रश्न नम्बर 15 मा रहेको छ 16औं योजनाको अन्त्यसम्म असमानता समायोजित मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए सूचकाङ्क 750, अप्सन नम्बर बी सूचकाङ्क 0.600, अप्सन नम्बर सी सूचकाङ्क 0.700 र अप्सन नम्बर डी सूचकाङ्क 0.650। यस्तै प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सूचकाङ्क 0.600 चाहिँ 16औं योजनाको अन्त्यसम्म असमानता समायोजित मानव सूचकाङ्क पुर्याउने लक्ष्य रहेको छ। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तहरूलाई के भनिन्छ? अप्सन नम्बर ए विधान, अप्सन नम्बर बी ऐन, अप्सन नम्बर सी नजिर र अप्सन नम्बर डी न्याय निर्णय। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी नजिर भनिन्छ। अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्तलाई चाहिँ नजिर भनिने गर्दछ। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा रहेको छ? अप्सन नम्बर ए अनुसूची 5, अप्सन नम्बर बी अनुसूची 3, अप्सन नम्बर सी अनुसूची 2 र अप्सन नम्बर डी अनुसूची 4। यसको प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अनुसूची 2 मा चाहिँ नेपालको राष्ट्रिय गान रहेको छ। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ संसद वा संस्थाहरूमा निर्णय लिँदा देखाएको मध्ये कुन मतदान प्रयोग गरिन्छ? अप्सन नम्बर ए गुप्त मतदान, अप्सन नम्बर बी खुला मतदान, अप्सन नम्बर सी इलेक्ट्रिक मतदान र अप्सन नम्बर डी अनिवार्य मतदान। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी खुला मतदान चाहिँ संसद वा संस्थाहरूमा निर्णय लिँदा प्रयोग गरिने मतदान रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ जनता वा मतदाताको रुचाइको आधारमा प्रतिनिधि चयन गर्ने विधि सम्मत तरिका वा प्रक्रियालाई के भनिन्छ? अप्सन नम्बर ए लोकतन्त्र, अप्सन नम्बर बी निर्वाचन, अप्सन नम्बर सी अधिकार, अप्सन नम्बर डी विधायन। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 19 रहेको छ। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ नेपालको संविधानमा उल्लेख भए अनुसार तीनवटै तहको साझा अधिकारको सूची कतिवटा रहेका छन्? अप्सन नम्बर ए 15वटा, अप्सन नम्बर बी 21वटा, अप्सन नम्बर सी 22वटा र अप्सन नम्बर डी 35वटा। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 15वटा चाहिँ नेपालको संविधानमा उल्लेख भए अनुसार तीनवटै तहको साझा अधिकारको सूचीमा 15वटा रहेका छन्। यस्तै प्रश्न नम्बर अर्को इम्पोर्टेन्ट टपिकबाट रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ प्रत्येक वर्ष सुरक्षा परिषदमा कति मुलुकहरू अस्थायी सदस्य राष्ट्रका रूपमा निर्वाचित हुन्छन्? अप्सन नम्बर ए 5 देश, अप्सन नम्बर बी 10 देश, अप्सन नम्बर सी 2 देश र अप्सन नम्बर डी 15 देश। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 5 देश चाहिँ प्रत्येक वर्ष सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रका रूपमा निर्वाचित हुने गर्दछन्। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? Option number A Pakistan, option number B Bhutan, option number C Bharat र option number D Sri Lanka. प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी श्रीलङ्कामा चाहिँ बिमस्टेकको पाँचौं शिखर सम्मेलन सम्पन्न भएको थियो। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको दक्षिण अमेरिकी मुलुक कुन हो? Option number A America, option number B Brazil, option number C बेलायत र option number D Argentina. प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ रहेको छ अर्जेन्टिना चाहिँ सबैभन्दा पहिला नेपालसँग द्वैत सम्बन्ध कायम भएको दक्षिण अमेरिकी मुलुक हो। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ अन्तर्राष्ट्रिय अदालतको प्रधान कार्यालय कुन देशमा रहेको छ? Option number A Belgium, option number B Switzerland, option number C Netherland र option number D Thailand. प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी नेदरल्यान्डमा चाहिँ अन्तर्राष्ट्रिय अदालतको प्रधान कार्यालय रहेको छ। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ कर्णाली पुल कुन देशको सहयोगमा बनेको हो? Option number A America, option number B चीन, अप्सन नम्बर सी जापान र अप्सन नम्बर डी भारत। प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी जापानको सहयोगमा चाहिँ कर्णाली पुल बनेको हो।
भिडियो धेरै लामो हुने भएकाले बाँकी 25वटा क्वेसन चाहिँ हामी पार्ट 2 मा लिएर आउने नै छौँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।